पनि छैन। हामी सबैलाई थाहा छ, मर्यादित कामसँग सम्बन्धित अवधारणा यो सबभन्दा पहिला अघिल्लो शताब्दीको अन्ततिर 1999मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले सुरु गरेको हो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले मर्यादित काम भन्ने एउटा अवधारणा चाहिँ 1999मा सुरु गर्यो, जतिखेर कामको लागि काममा अधिकार सम्बन्धी आधारभूत अधिकारका कुराहरू, त्यसमा आधारभूत सिद्धान्तका कुराहरू त्यसमा उल्लेख गरिएको थियो। त्यसले चारवटा विषयलाई चाहिँ मूल विषयको रूपमा अगाडि सारेको थियो। पहिलो विषय के थियो भन्दाखेरि रोजगारीका शर्त कस्तो हुनुपर्छ, मर्यादित काम हुनुको लागि रोजगारीको शर्त कस्तो हो भन्ने हुनुपर्छ भन्ने कुरा उसले उल्लेख गरेको थियो। दोस्रो विषय उसले सामाजिक सुरक्षाको कुरा उठाएको थियो, तेस्रो कार्यस्थलमा अधिकारको कुरा उठाएको थियो र चौथो चाहिँ यी सबैसँग जोडेर सामाजिक संवादलाई, सोसल डायलगलाई अगाडि ल्याएको थियो। संवाद भएन, अधिकार भएन, सामाजिक सुरक्षा रहेन र रोजगारीका शर्तहरू चित्तबुझ्दो ढङ्गको र मर्यादित खालको भएन भने काम मर्यादित हुँदैन र मर्यादित काम नहुँदाखेरि श्रमिकहरूको इज्जत रहँदैन भन्ने आइएलओको निष्कर्ष थियो। तपाईँ हामी सबैलाई थाहा छ, आइएलओ भनेको ट्रेड युनियनको सङ्गठन मात्रै होइन, आइएलओ भनेको त्रिपक्षीय संस्था हो। त्यसमा सरकारको आधी मान्छे रहन्छन् छलफलमा भाग लिने, अनि बाँकी रहेको आधीमा आधी ट्रेड युनियनका प्रतिनिधि, आधी रोजगारदाताको प्रतिनिधि रहन्छन्। भन्नुको अर्थ सबै बसेर बनाएको निर्णय अनुसार यो भनिएको हो। मैले यसो प्रसङ्ग किन जोड्न खोजेको हो भने अहिले पनि केही प्रसङ्गमा साथीहरूले कुरा उठाइसक्नु भएको छ। एक ठाउँमा बसेर निर्णय गर्ने, अर्को ठाउँमा गएर निर्णय काट्ने जुन चलन अहिले दुनियाँमा पनि छ र नेपालमा झन् विशेष रूपमा चल्दैछ, त्यसलाई आज विश्व दिवसको सन्दर्भमा स्मरण गर्नु सान्दर्भिक होला भन्ने हिसाबले मैले यसलाई जोड्न खोजेको हो। हामीले देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि, किनभने नेपाल पनि आइएलओको एउटा कन्स्टिट्युएन्ट हो, एउटा चाहिँ स्टेक होल्डर हो, त्यो एउटा सदस्य हो, त्यसको एउटा गभर्नर हो। त्यस कारणले गर्दाखेरि त्यहाँ बसेर हामीले के भन्यौँ भन्दाखेरि मर्यादित काम गर्नुको लागि चारवटा चिज चाहिँ चाहिन्छ है भनेर भन्यौँ। त्यो चारवटा चिज चाहिन्छ भनेर चाहिँ जेनेभामा भनेर नेपालमा काठमाडौँमा आएर नगर्ने भने त्यो किन चाहिन्छ? त्यसको केही अर्थ रहँदैन। हामीले कुनै पनि नीति नियम पालना गर्छौँ, पास गर्छौँ भने त्यो त व्यवहारमा लागू हुनुपर्छ। सिंहदरबारमा गएर एउटा निर्णय गर्यो, अनि बानेश्वरको अन्तर्राष्ट्रिय सभा भवनमा गएर अर्को कानुन पास गर्यो, त्यहाँबाट बाहिर निक्लेर आफ्नो मान्छे उठाएर त्यसलाई अदालतमा लिएर गएर पछारेर च्यातचुत पार्यो। यो तरिकाबाट त कहीँ पनि पुगिँदैन नि। यसबाट त मर्यादित काम पनि रहँदैन र चाहिँ श्रमिकको अधिकार त के कसैको अधिकार पनि, कुनै पनि लोकतान्त्रिक अधिकार चाहिँ रहने स्थिति हुँदैन। त्यसै कारणले गर्दा आजको दिन कन्ट्र्याक्टहरू, बहसहरू, छलफलहरू, सम्झौताहरू र बनाइएका नीति नियमहरू कुन तरिकाले पालना हुँदैछन् वा छैनन् पनि स्मरण गरेर मात्रै हामीले विश्व दिवसको सन्दर्भलाई उल्लेख गर्नु उपयुक्त हुन्छ होला भन्ने म ठान्दछु। त्यस कारणले गर्दा आज मर्यादित कामको लागि विश्व दिवस अक्टोबर 7 को सन्दर्भमा कुराकानी गरिरहँदा विश्वको सबैभन्दा बढी देशमा आज एकैचोटि कार्यक्रमहरू भइरहेका छन्। ती सबै ठाउँको कुरालाई पनि सन्दर्भमा जोडेर हेर्दाखेरि हामीले श्रमिकलाई मनमा राखेर कुरा गर्दाखेरि फेरि पनि हाम्रो काममाथि, हाम्रो भविष्यमाथि आइरहेको अहिलेको सङ्कटलाई चाहिँ चुनौतीको रूपमा स्वीकार गर्दै त्यसमाथि विजय प्राप्त गरेर हामी लाग्नुपर्छ। म एउटा सन्देश यो चाहिँ तपाईँहरूले मनमा राख्नुपर्छ भन्न चाहन्छु। दोस्रो विषय, अघि नै स्वागत मन्तव्यको क्रममा तपाईँहरूको उपमहासचिवज्यूले, उपाध्यक्षज्यूले बोलिसक्नु भएको छ कि मर्यादित कामलाई हामीले कसरी सरलीकृत गरेका छौँ भनेर भनिसक्नु भएको छ। उहाँले भन्नुभयो कि जीवन जिउने असल ज्याला हुनु पर्यो, त्यस्तो काम पाएपछि मात्र काम मर्यादित हुन्छ। वृत्ति विकासमा चाहिँ कुनै भेदभाव नभइकन अवसरमा चाहिँ समान पहुँच भयो भने मात्रै त्यस्तो काम चाहिँ मर्यादित हुन्छ। कार्यस्थल चाहिँ यस्तो उपयुक्त हुनु पर्यो कि जहाँ चाहिँ युनियन गठन पनि गर्न पाउनु पर्यो, संवाद पनि गर्न पाइयोस् भन्ने हुनुपर्छ र चाहिँ सबै तहमा सर्वकालिक सामाजिक सुरक्षा, त्यसभित्र योगदानमा आधारित पनि आउला। वृद्धदेखि बालदेखि वृद्धसम्म हुन्जेलसम्म मानिसले सामाजिक सुरक्षाबाट बाँच्न पाउनुपर्छ। त्यस्तो भयो भने मात्रै समाज पनि मर्यादित हुन्छ र काम पनि मर्यादित हुन्छ, उहाँले भनिसक्नु भएको छ। तपाईँ हामीले मनमा राख्नुपर्ने विषय के हो भने मर्यादित काम भनेको सामाजिक सुरक्षाको अर्को पर्याय पनि रहेछ भनेर यसले बुझ्नु पर्यो। त्यस कारणले गर्दा आज हामी मर्यादित कामको लागि विश्व दिवस मनाइरहँदाखेरि मर्यादित काम भनेको एउटा बहुआयामिक अवधारणा हो भनेर बुझ्दै यसलाई मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु। अघि नै डाक्टर साहबले भनिसक्नु भएको छ कि हामीले विगत 40-45 महिनादेखि एउटा नारा लगाउँदै आयौँ, एउटा आकाङ्क्षा बाहिर ल्याउँदै आयौँ। हामीले के भन्दै आयौँ भन्दाखेरि हाम्रो आकाङ्क्षामा, हाम्रो राष्ट्रिय आकाङ्क्षामा समृद्ध नेपाल सुखी नेपाली भन्यौँ। समृद्ध नेपाल सुखी नेपाली भनेको कसैलाई मान कसैलाई अपमान भन्ने नेपाल भनेको होइन। समृद्ध नेपाल सुखी नेपाली भनेको चाहिँ कसैलाई फुलै फुल कसैलाई काँडै काँडा भनेको पनि होइन।
समृद्ध नेपाल सुखी नेपाली भनेको समृद्धि पनि यस्तो होस् जसले सबै नेपालीले सुख दियोस् भन्न खोजिएको हो। हामीले हाम्रो लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्र भन्दै आयौँ। परिपूर्ण भनेको कसै कसैलाई चाहिँ जे गरेर पनि छुट हुने, कसैले चाहिँ केही पनि गर्न नपाउने भनेको होइन। न्यायालयले मन लाग्दै गरोस्, अर्काले मन लाग्दै गरोस्, हामीले टुलु टुलु बसेर हेर्न पाइयोस् परोस् भन्ने किसिमको कुरा गर्न खोजेको होइन। हामीले समान अधिकारको प्राप्तिलाई परिपूर्ण लोकतन्त्र भनेका हौँ। हामीले अवसरमा समान पहुँचलाई पनि परिपूर्ण लोकतन्त्र भनेका हौँ। हामीले समानताको प्रत्याभूतिलाई पनि परिपूर्ण लोकतन्त्र भनेका हौँ। हामीले सबैलाई सामाजिक न्याय हुनुपर्छ भन्ने कुरालाई पनि परिपूर्ण लोकतन्त्र भनेका हौँ र हामीले सुरक्षा र सम्मानको ग्यारेन्टीलाई पनि परिपूर्ण लोकतन्त्र भनेका हौँ। यस्तो खालको लोकतन्त्र र त्यस्तो खालको राष्ट्रिय आकाङ्क्षा, यो दुईटा जोडेपछि नेपाली मोडलको हाम्रो मर्यादित कामको एउटा वातावरण बन्छ र सबै नेपालीले मर्यादित कामको चाहिँ प्रत्याभूति गर्न पाउँछन् भन्ने हाम्रो निष्कर्ष हो। त्यसकै लागि नै हामीले समृद्ध नेपाल सुखी नेपालीको नारा अन्तर्गत काम अगाडि बढाउँदै गयौँ। अघि नै डाक्टर साहबले भनिसक्नुभयो कि दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 8मा रोजगारी र आर्थिक वृद्धिको कुरा उठेको छ। यो दुईटा आफैमा जोडिएको विषय हो र जोडिएको यही विषयलाई जोडेर हामीले हाम्रो गन्तव्य तय गरेको हो। हामीले नीतिमा जहिले पनि जनताको बहुदलीय जनवाद भनेर सिद्धान्तको रूपमा स्वीकारेका छौँ र हामीले हाम्रो गन्तव्यलाई समाजवाद भनेका छौँ। समाजवाद भनेको असमृद्धिको कुरा होइन। समाजवाद भनेको फेरि यो चाहिँ असमानताको कुरा पनि होइन। समाजवाद भनेको आफैमा त्यो समृद्धि सहितको समानता हो र चाहिँ समानता भनेको सबैलाई बराबरी भनेर भनेको हो। अघि नै भनेको परिपूर्ण लोकतन्त्रसँग जोडिएको विषय नै लाई चाहिँ हामीले चाहिँ समाजवाद भनेर भन्न खोजेको हो। त्यस कारणले गर्दा आज हामी विश्व दिवस मनाइरहेको सन्दर्भमा तीन चारवटा विषयलाई स्मरण गरौँ भन्ने म स्मरण गराउन चाहन्छु। पहिलो विषय, यो महामारीपछि विश्वमै 20 करोडभन्दा मानिसले आफ्नो कामबाट हात धोनु पर्यो होइन। 20 करोडभन्दा मानिसको जागिर गयो। नेपालमा कतिको गयो तपाईँहरू आफूलाई थाहा छ कि हाम्रो केही सेक्टर त धाराशायी नै भए, टुरिज्म सेक्टर उठ्नै सकेको छैन अहिलेसम्म। त्यस्तै गएर सार्वजनिक क्षेत्र, विभिन्न खालको सार्वजनिक यातायात भन्नुहोस् अथवा तपाईँ वित्तीय क्षेत्र भन्नुहोस्, सार्वजनिक क्षेत्र आफै धराशायी भएको छ। त्यो ठाउँमा काम गर्ने सयौँ साथीहरू, हजारौँ साथीहरू बेरोजगार बन्नुभएको छ। लाखौँ साथीहरूको काम अहिले पनि जब चाहिँ रिस्कमा छ होइन, खतरामा छ रोजगारी। सबै साथीहरू लाखौँ मान्छेको चाहिँ विश्वव्यापी रूपमा चाहिँ रिस्कमा छ। नेपालमा पनि हजारौँको जब रिस्कमा छ, अहिले पनि खतरामा छ। कुन बेला जागिर जान्छ टुङ्गो छैन। तपाईँहरूमध्ये धेरै साथीहरू लेअफमा रहनु भएको होला, धेरै साथीहरू आधा तलबमा काम गरिरहनु भएको स्थिति होला। यो महामारीले दिएको पीडा हो हामीहरूको लागि। हामी त्योबाट उठ्नै बाँकी छौँ, उठ्नै बाँकी रहिरहेको अवस्थामा अहिले हामी अरू गन्जागोरमा फसिरहेका छौँ। हामीले विश्व दिवस मनाइरहेको सन्दर्भमा यो विषयलाई पनि स्मरण गर्न जरुरी हुन्छ होला जस्तो मलाई लाग्छ। विश्वव्यापी रूपमा कसरी अगाडि जानुपर्छ होला, दिगो विकास लक्ष्य 2030मा चाहिँ पुरा हुन्छ, अहिले 2021 भइसक्यो। 9 वर्ष बिचमा के गर्ने भन्दाखेरि अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनले पनि एउटा चाहिँ मान्यतालाई अगाडि सारेको छ। उसले 57 करोड 50 लाख चाहिँ जब नयाँ चाहिँ सृजना गर्नुपर्छ विश्वभरिमा। त्यसमध्ये आधी जति चाहिँ अनौपचारिक छन्, ती अनौपचारिक औपचारिकरण गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घले भन्दै आएको छ। हामीले हाम्रो देशमा पनि यो विषयलाई मनमै राखेको छौँ। धेरै साथीहरू जो तपाईँहरू अनौपचारिक क्षेत्रमा सङ्गठन गरेर आउनु भएको छ, तपाईँहरूले सामाजिक सुरक्षाको कुरा गर्दा जहिले पनि अनौपचारिक क्षेत्रमा पनि लागू हुनु पर्यो नि भन्दै आउनुभएको छ नि। हाम्रो अब बुझाइमा के हो भने सामाजिक सुरक्षा औपचारिकलाई हुने अनौपचारिकलाई नहुने भन्ने हुँदै होइन। सामाजिक सुरक्षा ठुला होटलमा काम गर्नेलाई हुने, साना फुटपाथमा काम गर्नेलाई नहुने भन्ने हुँदै होइन। सामाजिक सुरक्षा स्वरोजगारलाई नहुने, ज्याला रोजगारलाई मात्रै हुने भन्ने पनि हुँदै होइन। सामाजिक सुरक्षा स्थायीमा रहने, अस्थायी ज्याला रहनेलाई हुँदैन भन्ने पनि होइन। हामीले परिकल्पना गरेको, हामीले सुरु गरेको विषय के हो भन्दाखेरि श्रमिक हुनको लागि, पहिचान हुनको लागि पहिला ऊ सामाजिक सुरक्षाको कोषमा दर्ता हुन पाउनुपर्छ। श्रममा योग्य भएपछि दर्ता भएपछि जहाँ काम गर्ने उसको त्यहीँ गणना हुनुपर्छ र जेसुकै काम गरे पनि उसलाई चाहिँ सामाजिक सुरक्षाले कभर गर्नुपर्छ। जेसुकै काम, जुनसुकै शर्तमा काम गरे पनि, चाहे त्यो अनौपचारिक क्षेत्रमा काम गरोस्, चाहे औपचारिक क्षेत्रमा काम गरोस्, चाहे सङ्गठित उद्योगमा काम गरोस्, चाहे असङ्गठित व्यवसायमा उसले काम गरोस्, जहाँ काम गरे पनि हरेक श्रमिक सामाजिक सुरक्षाको घेराभित्र आउनुपर्छ र ऊ सेवानिवृत्त हुँदा उसले पेन्सन पाउने व्यवस्था गरिनुपर्छ। त्यो सरकारी सेवामा रहनेलाई मात्रै होइन, जुनसुकै सेवामा रहने, यहाँसम्म कि स्वरोजगारीमा रहनेहरूले पनि पेन्सन पाउने व्यवस्था गरिनुपर्छ। हामीले भन्दै आएको विषय त्यही हो।
र तपाईँहरूले स्वीकार गर्नुभएको विषय पनि त्यही हो। हामीले 2076 को मङ्सिरको 11 गते, 11 गते हो, 14 75 है, 75 मङ्सिर 11 गते नयाँ युगको सुरुवात भनेर योगदानमा आधारित सामाजिक सुरक्षा सुरु गर्दाखेरि पनि मनमा यही राखेर गरेको हो। खास श्रमिकहरूलाई सामाजिक सुरक्षामा बाँध्ने, उनीहरूलाई समृद्धि दिने र अरूलाई चाहिँ अलपत्र पार्ने कुरा हुँदै होइन। मैले अघि नै भने नि, 57 करोड 50 लाख विश्वभरिमा काम गर्ने श्रमिकहरूलाई सन् 2030 सम्ममा औपचारिकरण गर्ने, त्यसभित्र चाहिँ उनीहरूलाई मर्यादित काम दिने, त्यसमध्ये आधी चाहिँ अनौपचारिक क्षेत्रका छन्, तिनीहरूलाई चाहिँ औपचारिकरण गर्ने भनेर विश्वले भनिरहेको बेलामा हाम्रो पनि दाबी के हो भने हाम्रा सम्पूर्ण श्रमिकलाई हामी औपचारिकरण गर्छौँ। मैले तपाईँहरूको सङ्गठनको अध्यक्ष नै रहँदाखेरि पनि तपाईँहरूलाई भन्दै आएको थिएँ, जतिखेर हामीले सामाजिक सुरक्षा ऐन र श्रम ऐन एकैचोटि जारी गऱ्यौँ त्यतिखेर के भनेको थिएँ भने मैले कानुनी हिसाबमा नेपालमा अब अनौपचारिक क्षेत्र छैन, व्यवहारिक हिसाबमा नेपालमा औपचारिक क्षेत्र छ, व्यवहारमा अहिले पनि अनौपचारिकरण छ, त्यहाँ कानुन लागू भइरहेको छैन, न्यूनतम ज्यालाहरूको कतिपय ठाउँ लागू भइरहेको छैन। त्यो अन्याय हो, त्यो कानुनको विरुद्धको कुरा हो। तर कानुनी हिसाबमा सबै श्रमिकलाई उस्तै बनाउने गरी हामीले श्रम कानुनलाई बदलेका छौँ। कानुनी हिसाबमा नेपालमा अनौपचारिकरण औपचारिकरण गरिएको छ। अब यसको प्रक्रिया कहिले पूर्ण हुन्छ भन्दाखेरि सबै श्रमिक सामाजिक सुरक्षामा आबद्ध भइसकेपछि हुन्छ। जब हरेक श्रमिक सामाजिक सुरक्षामा आबद्ध हुन्छ त्यसपछि अनौपचारिकरण कुरा अन्त हुन्छ। हामीले त्यही भन्दै आएका हौँ। यही कुरो अहिले नेपालका केही अलि धेरै तलब खानेहरू र श्रमिक विरोधी ट्रेड युनियनमा काम गर्ने मान्छेहरूलाई चाहिँ पचिरहेको छैन। म यसमा कुनै जिब्रो चबाएर बोल्नुपर्छ भन्ने आवश्यक ठान्दिनँ। साथीहरूले पनि छेउमा बसेको कोही साथीले रिसाउला कि भोलि जेटियुसीसीमा काम गर्नुपर्छ, कहाँ काम गर्नुपर्छ भनेर नसोचे हुन्छ। जो मान्छे ट्रेड युनियनको कभरमा बसेर श्रमिकको पेटमा लात हान्छ त्यो हाम्रो साथी हुन सक्दैन। जसले सर्वोच्च अदालतमा गएर सामाजिक सुरक्षालाई स्वैच्छिक बनाउनुपर्छ भनेर मुद्दा हाल्छ त्यो मजदुरको साथी हुन सक्दैन। जो मान्छे मुद्दा हालिहाली देशको कानुनलाई स्वैच्छिक बनाउनुपर्छ भन्छ त्यो मान्छे कानुनको पालक पनि हुँदैन र त्यसले कानुन लागू गरेर श्रमिकलाई सुविधा दिन्छ भनेर परिकल्पना गर्नु पनि हुँदैन। तपाईँ हामी सबैले स्पष्ट हुनुपर्ने विषय यहाँनिर छ। तपाईँहरूलाई थाहा छ नि, कुनै पनि नागरिकले, मुलुकमा कुनै पनि नागरिकले कानुन थाहा पाएन भन्न पाइँदैन, संविधान थाहा थिएन मलाई भन्न पाइँदैन। संविधान थाहा नपाएको कारणले गर्दा, कानुन नबुझेको कारणले गर्दाखेरि मैले यो गल्ती गरेँ भन्दा उसलाई अदालतले छुट दिँदैन। त्यसमा कानुन उल्लङ्घन गरे बापतको सजाय भोग्नुपर्छ। त्यसै कारणले गर्दा जतिखेर हाम्रो पार्टी सरकारमा थियो केही समय अगाडिसम्म हामीले देवानी र फौजदारी संहिता दुईटा कानुन, मेजर कानुन, जङ्गबहादुरको पालामा सुरु भएको मुलुकी ऐनलाई संशोधन गरेर बनाएको कानुन, दुईटा कानुन एकैचोटि चाहिँ लागू गर्यो। त्यसमा धेरै कुरा परिवर्तन भएकोले नेपाली नागरिकले थाहा नहुन सक्छ र गल्ती हुन सक्छ। गल्ती भयो भने उसले कारवाही भोग्नुपर्छ। कारवाही भोग्नु पर्यो भने जानकारी राम्रोसँग नदिएको कारणले गर्दाखेरि कारवाही भोगेकोमा दुखित हुनुपर्छ र त्यो सरकारले दायित्व पुरा नगरेको ठहर छ भनेर हामीले व्यापक प्रचार गऱ्यौँ। संविधान त हामीले विभिन्न भाषामा बुकलेट बनाई छापी छापी बुझाउने काम गऱ्यौँ। 31वटा धारामा रहेका मौलिक हकका बारेमा स्पष्ट पार्न लगायौँ। यो कुरा तपाईँहरूको मौलिक हक छ, यो तपाईँहरूले पाउनुहुन्छ है। यदि यो हक अन्तर्गतको कुनै अधिकार तपाईँले पाउनु भएन भने सर्वोच्च अदालतमा गएर मुद्दा हाल्नुहोस्, मुद्दा हालेपछि तपाईँहरूलाई हक प्राप्त हुन्छ भनेर समेत भनियो। त्यो किन गरिएको भन्दाखेरि त्यो गर्नुको एउटै कारण के थियो भने कानुन जान्दिनँ भन्न पाइँदैन, संविधानमा के लेखाएको छ मलाई थाहा भएन भन्न पाइँदैन, त्यो सांसदले बनाएको कानुन हो हामीलाई के थाहा भन्न पाइँदैन। मुलुकमा घोषणा भएको कानुन र संविधान जब त्यो जारी हुन्छ सबैले समान ढङ्गले लागू हुन्छ। त्यसै कारणले गर्दाखेरि यो स्वैच्छिक वा ऐच्छिक भन्ने हुँदै हुँदैन। यस्तोमा कानुन भने कानुन हो, कानुनले सबैले समान आँखाले हेर्छ। अहिले केही केही धेरै तलब खाने व्यक्तिहरूलाई आफूलाई के मन लाग्यो र उनको कम्पनीमा के चाहिँ बनाउनु पर्यो त्यसको आधारमा चाहिँ यो चाहिँ कानुन एउटा अलिकति स्वैच्छिकमा बनाउने हो कि त, त्यसो बनाउँदा पो अलिक बढी फाइदा हुन्छ कि त भन्ने हिसाबले सोच्नु भनेको कानुनको बरखिलाफ जानु हो। त्यस कारणले गर्दा हाम्रो महासङ्घले, हाम्रो श्रमजीवी आन्दोलनले यस्तो कुराको तीव्र रूपमा विरोध गर्नुपर्छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ।
हाम्रो अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घमा, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको चाहिँ ग्रिभान्सेस ह्यान्डलिङ कमिटीहरूमा र नेपालमै पनि विभिन्न दलहरूमा लबिङ पनि गर्नु जरुरी छ। हामी सबै एक भएर उठ्यौँ भने मलाई के लाग्दैन भने यसलाई थेग्ने ल्याकत धेरैको हुन्छ जस्तो मलाई लाग्दैन। मर्यादित कामको लागि विश्व दिवसको सन्दर्भमा एउटा शब्द प्रख्यात छ, साथीहरूले कतिको ख्याल गर्नुभएको छ। यो सोसल कन्ट्र्याक्टलाई रिन्यू गर्ने दिन पनि हो भनेर चाहिँ भनिएको छ। अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घको महासचिवले अहिलेको हालै जारी गर्नुभएको वक्तव्यमा पनि उहाँले renewal of the social contract भन्ने शब्द प्रयोग गर्नुभएको छ। सोसल कन्ट्र्याक्ट भनेको तपाईँ हामीले गर्ने सामाजिक संवादको सम्झौता हो, होइन? सामाजिक संवादबाट गरिने सम्झौता हो, सामूहिक सौदाबाजी गरिने जस्तै हो। तर अहिले हामी कहाँ श्रमजीवी वर्गसित राज्यले सोसल कन्ट्र्याक्ट गर्ने, श्रमजीवी वर्गसित रोजगारदाताले सोसल कन्ट्र्याक्ट गर्ने भन्दा पनि परमादेश जारी गर्ने र परमादेशबाट बनेको सरकारको सोसल कन्ट्र्याक्ट हुन थालेको छ। परमादेशी सरकार र परमादेशको बिचमा हुने सोसल कन्ट्र्याक्टमा के के तमासा हुँदैछ भन्ने कुरा त तपाईँहरूले दिनदिनै अहिले मिडियामा पढि पनि रहनु भएको छ। कसले के माग्यो, कसले के माग्यो, कुन चाहिँ दलाललाई कहाँ हाल्ने भयो अरे, कुन चाहिँ बिचौलियाले मन्त्री खाने भयो अरे, पत्रिकामा पढ्न पाइन्छ, हो होइन? उनीहरूले बताउनु। यदि यस्तो खालको सोसल कन्ट्र्याक्टमा लाग्ने हो भनेदेखि त सम्भवतः मर्यादित काम त के लोकतन्त्र नै कहाँ पुग्छ भन्न सकिँदैन। तपाईँ हामी यसमा चनाखो बन्नुपर्छ। म यति मात्र भन्न चाहन्छु, यदि मर्यादित ठाउँबाट अमर्यादित काम हुन थाल्यो भने त्यसलाई मर्यादित बनाउनलाई पनि तपाईँ हामीले मेहनत गर्नुपर्छ, अरूले मेहनत गर्दैन। आजको समाज यति सभ्य हुनुमा तपाईँ हामीले धेरै रगत पसिना बगाएर बनेको हो, पुस्तौँदेखि भएको छ। हाम्रा हजुरबाहरू राणा शासन फ्याँक्न लाग्नुभयो, हाम्रा बाहरूले पञ्चायती शासन फ्याँक्नलाई लाग्नुभयो। हामीहरूले पञ्चायती शासनदेखि ज्ञानेन्द्रको सत्तासम्म फ्याँकेर गणतन्त्र ल्याउने काम गऱ्यौँ। अबको पुस्ताले यसमा अरू यस्ता खालको लडाइँ लड्ने होइन कि समाजमा अब मर्यादित श्रमजीवी वर्गको स्थानलाई उँचो बनाउनलाई लाग्ने हो। यसमा कसैले तलमाथि गर्ने स्थिति आएमा तपाईँ हामी एक भएर उठ्नुपर्छ, तपाईँ हामी एक भएर बोल्नुपर्छ र तपाईँ हामी एक भएर यसको लागि लड्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अब अघि नै डाक्टर साहबले पनि भनिसक्नु भएको छ, म एउटा प्रसङ्ग मात्रै जोड्न चाहन्छु। हामी सत्तामा रहँदा के गर्यौँ त त्यसो भए मर्यादित कामको लागि? सिम्पल एउटा स्मरण गराउन चाहन्छु। जतिखेर म जीफोनबाट बिदा भएर तत्कालीन प्रधानमन्त्रीको मुख्य सल्लाहकार भएर गएँ, त्यतिखेर जीफोनले एउटा नारा लगाएको थियो, अबको तलब 5000 वृद्धि गरिनुपर्छ। म अहिले धेरै धाक त लगाएर भन्दिनँ, तर सगर्व स्मरण गर्न चाहन्छु, हामीले यस अवधिमा 5200 तलब वृद्धि गरायौँ। 5000को लक्ष्य थियो, 5200 तलब वृद्धि भयो। त्यस कारणले गर्दा तपाईँहरूले लक्ष्य राख्नुभएको टार्गेट नेपालको ट्रेड युनियन आन्दोलनमा लिड गर्ने जी फन्ड हो। जी फन्डले राखेको लक्ष्य तलब वृद्धिको सन्दर्भमा पुरा भयो। त्यस कारणले गर्दा सत्तामा गएर मर्यादित कामको लागि गरिने एउटा काम मध्ये तलब वृद्धि पनि एउटा हो। तलब वृद्धि मात्रैले फेरि मर्यादित काम चाहिँ हुँदैन। तलब वृद्धि सँगसँगै जोडिने एक दुईवटा विषय छन्। तपाईँको तलबको अङ्क चाहिँ ठुलो भयो, महँगी चाहिँ असाध्यै बढेर गयो भने बढेको तलबले तपाईँलाई खासै उपलब्धि दिँदैन। अब यसमा तथ्याङ्कको कुरा आउँछ, हाम्रो डाक्टर साहबहरू यसमा तथ्याङ्क धेरै खेल्नुहुन्छ। उहाँहरूले मनी वेज, रियल वेज, अनि त्यसपछि गएपछि कन्ज्युमर प्राइस इन्डेक्स भन्ने चाहिँ अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ उहाँहरूले, होइन? कति महँगी बढेको छ त्यसको तुलनामा चाहिँ हाम्रो बढेको तलब चाहिँ कति तलबमाथि भयो। जस्तो अहिले 15,000 तलब तपाईँहरूको छ, यदि चाहिँ 6% चाहिँ महँगी बढेको हो भने त्यसले चाहिँ हात लागि कति भयो भन्दाखेरि विगतको तलब वृद्धिभन्दा अहिले चाहिँ हात लागि बचत अलिक बढी देखिन्छ। त्यो मैले भन्नुभन्दा पनि तपाईँहरू साथीहरू, तलब लिने साथीहरूले महसुस गर्नुभएको हुनुपर्छ। त्यसको हिसाबले पनि हामीले मर्यादित कामलाई व्यवस्थापन गर्नलाई थोरै काम गऱ्यौँ भन्ने लाग्छ। दोस्रो विषय भनेको सबैलाई रोजगारी मर्यादित कामको एउटा शर्त हो। सबैलाई रोजगारी कसरी ग्यारेन्टी गर्ने भन्ने तिनवटा स्टेप हामीले अगाडि लिएका थियौँ। एउटा काम वा बेरोजगार भत्ता हाम्रो संविधानले ग्यारेन्टी गरेको छ, सबैलाई काम दिनुपर्छ, काम नभएमा बेरोजगार भत्ता दिनुपर्छ। बेरोजगार भत्ताको सन्दर्भमा हामीले 100 दिनको बेरोजगार भत्तालाई ग्यारेन्टी गरेका थियौँ र त्यसमा त्यत्तिकै भत्ता बढ्ने काम भन्दा पनि त्यसलाई रोजगारी दिनुपर्छ भनेका थियौँ।
रोजगारी दिनलाई त कसैले रोजगारी खोल्नु पर्यो, कसैले रोजगारी खोलेन भने गर्ने के त भन्दाखेरि हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर सुरु गऱ्यौँ। योसँग जोडेको विषय त्यो थियो। त्यसपछि प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर मात्र पनि त हुँदैन, त्यसलाई पनि जोडेर लिएर जानु पर्यो। त्यसपछि त्यसमा आर्थिक खेलो आउँछ, त्यसमा आर्थिक वृद्धिको कुरा आउँछ। अघि नै डाक्टर पुष्प कँडेलले भन्नुभयो कि 2 वर्षसम्म हामी 7% हिसाबले हामीले आर्थिक वृद्धि गऱ्यौँ। एउटा इकोनोमीको तथ्याङ्क हुन्छ, साथीहरूले एकदम ख्याल गर्नुभयो हुन्छ, सबैलाई काम लाग्ने तथ्याङ्क हो, सिम्पल कुरा हो। 1% आर्थिक वृद्धि हुँदा झन्डै 50,000ले रोजगारी पाउँछन्। 7% रोजगार यदि चाहिँ आर्थिक वृद्धि भयो भने हिसाब गर्नु कति रोजगारी पाउँछन्। हाम्रो लेबर मार्केटमा, हाम्रो श्रम बजारमा एक वर्षमा आउने भनेको लगभग 4,50,000 जति मान्छे नयाँ अनुहार चाहिँ काम खोज्दै आउँछन्। त्यसलाई एब्जर्ब गर्न सकेन भने, त्यसलाई काम दिन सकिएन भने अगाडि बढ्न सकिँदैन, बेरोजगार बढ्छ, बेरोजगारी बढेपछि अमर्यादित काम सुरु हुन थाल्छ। त्यसो भएकोले हामीले के गर्यौँ भन्दाखेरि काम वा बेरोजगार भत्ता, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, रोजगारी सिर्जना, त्यसपछि यसलाई बल पुर्याउनलाई आर्थिक वृद्धि भनेर तिनवटा कुरा जोडेर ल्याएर गयौँ। यो तिनवटा जोडिएकै कारणले गर्दाखेरि हामीले वर्षेनी 4,50,000 श्रम बजारमा आउनेहरूमध्ये जो विदेश गए गए, विदेश नगएर बाँकी रहेकाले रोजगारी दिने भन्ने हिसाबले कामलाई अगाडि बढाएर गएका थियौँ। यो नै कुरा हाम्रो अर्को हिसाबको काम थियो। मैले आज विश्व दिवसको सन्दर्भमा यति मात्र स्मरण गराउँदा पुग्छ होला भन्ने म ठान्दछु। 3-4वटा विषयहरू मर्यादित कामसँग जोडेर हेर्दाखेरि स्वास्थ्य बिमा हामीले थाल्यौँ। यद्यपि यो योगदानमा आधारित सामाजिक सुरक्षाभित्रै जोडिएको छ। यदि योगदानमा आधारित सामाजिक सुरक्षाभित्र सबै समेटिनु भएको छैन भने सबै नागरिकलाई स्वास्थ्य बिमाभित्र बाँध्ने काम सुरु भएको छ। लाखौँ साथीहरू त्यसमा जोडिनु भएको छ। 1 करोड जति नेपालीहरू विभिन्न किसिमको सामाजिक सुरक्षा, कुनै न कुनै सामाजिक सुरक्षामा जोडिनु भएको छ। अहिले 8 प्रकारका सामाजिक सुरक्षा चाहिँ अशक्त र वृद्धहरूलाई दिनेमा चाहिँ 30 लाखभन्दा मान्छेले नियमित अहिले चाहिँ सुरक्षा पाइरहनु भएको छ। त्यो कसैले पनि काट्न सक्दैन, परदेशी सरकारले पनि काट्दैन, परदेशी सरकारले पनि त्यसलाई काट्न सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले स्पष्ट हुनुपर्ने कुरा छ, यी हामीले बनाएका सिस्टमहरू हुन्। मनमोहनको पालाबाट ज्येष्ठ नागरिक भत्ता हामीले सुरु गऱ्यौँ। कनिका छरेको भनेर आलोचना गर्नेहरू उम्ली उम्ली त्यसलाई लागू गर्न बाध्य हुन गए। अहिले त्यो सबैले चुनाव जित्ने झन्डा जस्तो ठानेका छन्। त्यसपछि हामीले थपेका प्रत्येक इँटाहरू सामाजिक सुरक्षाको सन्दर्भमा प्रत्येक इँटाहरू आफैमा कोसेढुङ्गो बनेर अगाडि बढेका छन्। यो नै हिसाबले हामीले चाहिँ कामलाई मर्यादित बनाउने र समाजवादको आधार निर्माण गर्ने एउटा विषय स्पष्ट हुनुहोस् तपाईँहरूले कि काम मर्यादित हुनु भनेको, श्रमलाई मर्यादित गर्ने भनेको, मर्यादित कामको ग्यारेन्टी गर्ने भनेको समाजवादको आधार निर्माण गर्ने हो। समाजवादको आधार निर्माण गर्ने भनेको हामीले सोचेको सुदूरपश्चिम पछिको सपना पुरा गर्ने हो, हामीले सोचेको समाजवाद प्राप्त गर्ने हो। यसको लागि नै हामीले आफ्नो प्रयत्नलाई अगाडि बढायौँ। त्यस कारणले गर्दा आजको दिनमा मैले अरू धेरै कुरा भनिरहन आवश्यक ठान्दिनँ। फेरि पनि म पहिलेकै कुरा दोहोऱ्याउन चाहन्छु कि हाम्रो आकाङ्क्षा समृद्ध नेपाल, सुखी नेपाली हो। हाम्रो लोकतन्त्र राजनीतिक अधिकार भएको मात्र लोकतन्त्र होइन, परिपूर्ण लोकतन्त्र हो। परिपूर्ण लोकतन्त्र भनेको समान अधिकारको प्राप्ति हो। परिपूर्ण लोकतन्त्र भनेको अवसरमा समान पहुँच हो। परिपूर्ण लोकतन्त्र भनेको समानताको प्रत्याभूति हो। परिपूर्ण लोकतन्त्र भनेको सबैलाई सामाजिक न्याय हो। परिपूर्ण लोकतन्त्रको सम्मान र सामाजिक सम्मान र सुरक्षाको ग्यारेन्टी हो। हाम्रो सिद्धान्त जनताको बहुदलीय जनवाद हो, हाम्रो गन्तव्य समाजवाद हो। आज मर्यादित कामको लागि विश्व दिवसको दिन म यति नै भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। मलाई सुन्नुभयो, मौका दिनुभयो, धन्यवाद, हृदय आभार।